अहिले कुवेतको माबला भन्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ कम्पनीको बसहरू पुरा थन्को लागेर बसिरहेको छ, धुलै धुलो भएर बसिरहेको छ। सबै कम्पनी लगभग बन्दै छ। आज चाहिँ मे 7, 2020। यो देखेको चाहिँ एटिएमको लाइन हो। यो गाडीमा दुईवटा एटिएम मेसिन राखेको छ। यसमा चाहिँ दुईवटा एटिएम मेसिन राखिएको छ। पैसा निकाल्ने काम भइरहेको अवस्था हो। लगभग पुरा सुनसानै छ भन्दा पनि हुन्छ। अब यो एरियातिर प्रायः जसो मान्छेहरू पुरा भइराख्ने एरिया हो। म चाहिँ आज अब भोलिदेखि 24 घन्टा नै बन्द भन्ने एकदमै हल्ला चलिराखेकोले गर्दाखेरि म चाहिँ आज मेरो बसाइ छेउछाउ नै हो, मेरो क्याम्प छेउछाउ नै हो, तर अलिकति वरिपरि चाहिँ म कस्तो स्थिति रहेछ, अवस्थाहरू कस्तो रहेछ भनेर चाहिँ घुम्नु निस्किरहेको छु। 11:30 भएको छ अहिले। हावा गर्मी पनि बढेको छ, तर हावा चलेकोले गर्दाखेरि त्यति धेरै गर्मीको महसुस भएको छैन। यहाँ तपाईँहरूलाई म एउटा हाम्रो नेपाली रेस्टुरेन्ट ठ्याक्कै आइपुगेँ, एउटा सानो रेस्टुरेन्ट छ, म देखाइदिन्छु है त। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, सानो रेस्टुरेन्ट हो। यहाँ तपाईँहरूले यो नेपालको झन्डा पनि देख्नुहुन्छ, यहाँनिर राखेको छ। तर यो धेरै दिनदेखि बन्द रहेछ, किनभने हेर्दा थाहा भइहालिन्छ। यहाँनिर चाहिँ के भनेको छ भन्दा only take away and deliver for 2 weeks, sorry for inconvenience भनेको छ। यो चाहिँ पुरै बन्द छ अहिले। यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट। अहिले चाहिँ म यो यहाँबाट सी पनि नजिकै पर्छ, त्यो साइडतिर जाँदैछु, तर सी नै चाहिँ पुग्दिनँ म। यता त्यो साइडमा ठुलो मेन रोड छ, त्यतातिर सर एक राउन्ड लाएर फर्किन्छु। यो चाहिँ दोकानको लाइन हो। यो दोकानमा चाहिँ यसरी डिस्टेन्स मेन्टेन गरेर चाहिँ बस्नुपर्छ। र यो बिरुवाहरू बन्दले गर्दाखेरि यहाँ पानी नहालिदिएर मरेछ यार, खङ्ग्रङ्गै भएछ बिचरा। बन्दको प्रभाव यस्तो छ। यतापट्टि पनि त्यस्तै। यहाँ कुरो के भयो भन्दाखेरि म चाहिँ खास उतापट्टि यो समुद्रपट्टिको रोडमा जानु खोजेको, हिँडेको, तर मैले टाढैबाट देखेँ त्यहाँनिर आर्मीहरूले पुरा सिल गरेको रहेछ त्यो एरिया। मैले त्यो भिडियोमा देखाइनँ, किनभने त्यो भिडियो गर्नु पनि मिल्दैन सायद। त्यही भएर चाहिँ मैले टाढोबाट देखेँ अनि म चाहिँ फर्केँ। अब त्यहाँ गएर अब कहाँ गएको, के हो, कता हो, के भन्ला, त्यो सोधि नै हाल्छ, उनीहरूको सोध्ने काम हो। अर्को कुरो कस्तो भन्दाखेरि अब भाषा मिल्दैन, अब भाषा जानिँदैन, अरबी भाषा जानिँदैन, अनि अब त्यो कुरो नमिलेपछि भरे बित्थामा त्यहाँ दुःख पाइन्छ भन्ने लागेर म चाहिँ फर्किँदैछु। यो बिल्डिङको अगाडि चाहिँ यो बिल्डिङ चाहिँ ठ्याक्कै रोडपट्टि यसको चाहिँ फेस परेको छ। यसको ठ्याक्कै पछाडिपट्टि म आइपुगेको छु। यसमा चाहिँ डेन्टल हस्पिटल समथिङ के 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 यस अगाडिपट्टि चाहिँ राम्रो छ। अगाडिपट्टिको चाहिँ फेरि है यसको फेस।
यो बिल्डिङ त। अनि मैले एउटा कुरा अहिले बुझेको चाहिँ खासै यहाँनिर चाहिँ पुरै सिल रहेछ, भर्खर थाहा पाएको रहेछु मैले। पुरै सिल गरेको रहेछ, यो भित्र यो माबुला एरियामा छिर्नु नदिने उयो रहेछ। मैले चाहिँ खास सुन्नु त सुनेको थिएँ तर बिर्सेछु मैले, त्यो यतातिर नआएकोले गर्दाखेरि थाहा भएन। पुरै आर्मीहरू पुरा बसेको रहेछ यहाँनिर चाहिँ यो एरिया। प्लास्टिकको रुख यस्तै हरियो परियोमा रमाउने। यो चाहिँ साँच्चीकै फुल है, फेरि दामी फुल छ यो चाहिँ ओरिजिनलै फुल हो। यो चाहिँ प्लास्टिक हो। आर्मीको क्याम्प रहेछ, आर्मीले चलाएको हेल्थ क्याम्प रहेछ। यो हिन्दीमा पनि लेखेको छ, यो आप लोग के लिए के यस्तै यस्तै सहयोगको लागि भनेर चाहिँ लेखिरहेको छ। सायद फ्री चेकअपको लागि नै होला कि। आज शुक्रबार भएकोले गर्दाखेरि आज मान्छे नभएको हो कि किन हो यस्तो? यस्तो छ क्याम्प चाहिँ। झन्डै 2 घन्टा जस्तो हिँड्यो होला, एक्सर्साइज जस्तो पनि भयो। घामले पनि दामी रन्काइरहेछ, हल्का पसिना पनि निस्किरहेछ। अब म चाहिँ रुमतिर फर्किँदै गरेको जस्तो भोलिदेखि अब 24 घन्टाको कुरा छ, अब के हुन्छ थाहा छैन, भरे गएर त्यो कन्फर्म। त्यो लकडाउनको यहाँनिर कुरो चाहिँ कस्तो भन्दाखेरि कुवेतमा पुरा एरियामा चाहिँ जहाँसम्म लाग्छ थिएन। अनि यो हाम्रो चाहिँ कस्तो हुन्छ, यो एरिया माबुला समथिङ, माबुला दुई चारवटा कतिवटा तिन चारवटा कि कतिवटा एरियामा चाहिँ पहिला सुरुमा चाहिँ कोभिड-19 देखा परेकोले गर्दाखेरि यो सिल गर्ने भन्ने हल्ला गरेको थियो। सायद यतै मात्रै रहेछ, आज मात्रै मलाई थाहा हो, म ननिस्केको कारणले गर्दाखेरि पनि हो। र यो गाडीहरू जति पनि चलेको छ यो भित्रै एरियातिर, यो एरियालाई भित्र मात्रै होला जहाँसम्म लाग्छ, कि त बाहिरबाट आउने हो भने पास चाहिने होला। अनि त्यसले गर्दा त्यस कारणले गर्दाखेरि चाहिँ मेन मेन यो बाहिर मेन बाटोबाट मेन रोडबाट चाहिँ भित्र यो एरियामा यो हाम्रो माउला एरियातिर छिर्नेमा चाहिँ सिल गरिएको रहेछ। आर्मीहरूले चाहिँ पुरै चाहिँ बार सार लगाएर मेन बाटोमा बार लगाएर चाहिँ गाडी चेकिङ गरेर मात्रै आवतजावत गराउने, नभए चाहिँ रोक्ने त्यस्तो खालको आर्मीको यो रहेछ। यो चाहिँ मलाई भर्खर मात्रै थाहा भएको। मैले सुन्न चाहिँ अस्ति सुरुमै सुन्नु त सुनेको थिएँ, तर त्यति साह्रै दिमागमा बसेको थिएन। कारण के हो भन्दाखेरि मलाई त्यति परसम्म जाने काम पनि थिएन, त्यसले गर्दा थाहा नभएको रहेछ मैले चाहिँ। र अर्को कुरो कस्तो भन्दाखेरि यो पछाडिको मेरो पछाडिको बिल्डिङ जुन देखिराख्नु भएको छ यसमा चाहिँ अस्ति के भएको थियो भन्दाखेरि यो एरियामा फर्स्ट कोभिड-19 देखा परेको यो बिल्डिङ हो। यो कुन चाहिँ कम्पनी हो भने यसमा चाहिँ सुरुमा देखा परेर यहाँनिर पुरा सिल गरेको थियो। जहाँसम्म लाग्छ यहाँ रिकभर भइसक्यो होला। अनि यहाँनिर अहिले हटाइएको छ। अहिले यो सानो टम्बुदेखि चाहिँ यो पहिला यो पुलिसहरूले बसेर चाहिँ यहाँनिर उनीहरूको लन्च डिनर गर्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ पुरा तार के अरे घेरा बार पुरै सिल गरेको थियो। अहिले चाहिँ खुलाइरहेको छ। यो हप्ता 10 दिन जस्तो भयो कि खुला गरेको। जहाँसम्म लाग्छ यहाँको प्रब्लम सल्भ भयो होला जस्तो लाग्छ है। माबुला 1 2 3 को बिचमा सेन्टर पोइन्ट हो यो चाहिँ। म जानुपर्ने यता पछाडिपट्टि, पछाडिको अली हस्पिटल पोइन्टमा छु। अब उतैतिर लाग्यो हस्पिटल हो चाहिँ आलिया हस्पिटल भन्छ नाम चाहिँ। म चाहिँ रोड क्रस गर्दै मिस्टर खजुरको बोट दुबई हेर्नुहोस् त, आहा हरियाली दुबई, नेपालको भन्दा पनि दामी, ओभर दामी छैन त। ल हेर्नु, तर नझुकिने, यो सबै प्लास्टिक हो फेरि, यसरी उकिन्छ पो त यहाँ त भित्र त यस्तो पो त। अनि कुरो चाहिँ के हो भन्दाखेरि यो मैले सिक्दै गरेको हो, मैले खास भिडियो बनाउनलाई मलाई एडिट गर्नु आउँदैन, भर्खर म अहिले लर्निङ पर्फेक्ट मान्छेहरूले सिकाइदिनु होला, भनिदिनु होला, यस्तो यस्तो यो भएन यस्तो गर्नुपर्छ यताउति भनेर सजेस्ट गर्नु होला। म चाहिँ भर्खर सिक्दै गरेको, मलाई पनि एउटा छुट्टै।
टाइम पास पनि हुने, कहिलेकाहीँ यसो फुर्सद हुँदाखेरि टाइम पास पनि हुने भन्ने हिसाबले। के भन्छ, रोजा टाइम हो नि त मुस्लिमहरूको। बाहिर पिउँ भनेर यहाँ मैले लुकेर ओभर गर्मी लागेर पिउँदै गरेको। यो चाहिँ रोटी हो, यो चाहिँ इजिप्सियन रोटी परबाट।